Hello everybody, welcome to my vlog. अनि अब आज चाहिँ हामी यता धुलाबारीबाट नाम्चीको यात्रामा छौँ। अनि त्यसपछि हाम्रो सामानहरू सबै रेडी भइसकेको छ। यहाँबाट हामी अब टाउन हल चर्चबाट चाहिँ हामी नाम्चीको यात्रामा जानेछौँ है त। हेरौँ है त यात्रा कस्तो हुन्छ। सन्जित अन्त बसन्त दाइ, कस्तो हुँदैछ, कस्तो फिल हुँदैछ हौ दाइ?
हजुर, एकदम एक्साइटेड छु ठाउँमा है, नाम्चीमा पहिलोचोटि।
है दाइ? ओके
प्रार्थना गरिदिनुहोस् एकदमै।
दाइ, कस्तो लाग्दैछ त यार अब हामी जाँदैछौँ भनेर?
बिरालो समात्नु भनेको यसले टोक्दो रहेछ क्या, देखाउनु त।
यत्रो दाँत छ, 1 इन्चको दाँत टोक्छ।
हो र? तिमी पनि त्यहाँ खेल्दै थियौ त होइन र?
त्यो त अलि शान्त स्वभावको छ।
ए ओके, कस्तो लाग्दैछ त?
अहिले त गर्मी लाग्दैछ त।
वाइल्ड गर्मी छ है यता त,
गर्मी छ। यो ज्याकेट चाहिँ बाध्यता लगायो हामीले है।
बाध्यता अरे। अब हात पनि त फेरि सेभ गर्नु पऱ्यो, कालो हुन्छ फेरि होइन घाममा है।
के हो घाममा त्यो
अब अलिअलि भएको यही स्किन अलिकति गोरो छ। अनि हाम्रो फेमस दाइ यता पावल दाइ हुनुहुन्छ।
म फेमस चाहिँ होइन, म पावल राई हो, बाँसुरी तिरिरी बजाउँछु।
टक्क तिरिरी है दाइको युट्युबमा दाइ
120K। ए उहाँको नि युट्युब च्यानल छ त।
यस्तो दामी छ दाइको त सब्सक्राइबरहरू।
मेरो दामी त छैन हौ युट्युब, तर
सबैजनाले मेरो सब्सक्राइबरले पनि सबै सब्सक्राइब गरिदिनु होला दाइलाई होइन, गरिदिनु पऱ्यो।
गरिदिनु पर्यो। सुशान्त भाइ ड्रमर यता होइन, पियानिस्ट, केटा ट्यालेन्ट भाइहरूसँग हिँड्नु पाएको छ, खुसी लागेको छ यार। कुरो म पिस बिर्स्या बिर्स्या गर्छु र यार, बदाम खाइरहेको छु नि दिमाग आओस् भनेर क्या, म अनि कोकर खाइरहनु पऱ्यो नि, त्यहाँ पुग्ने बेला बिर्सिहाल्दो रहेछ कहाँ दिमाग हुनु।
ल है त,
केटाहरू तेरो पाला आयो भन्नुपर्छ है त्यतिखेर चाहिँ, कि फोन गर क्या त्यो।
पर्वत भाइलाई भन्नु हो नि त।
मेरो भाइहरूको के हुँदैछ यहाँ?
विनिताको फेभरेट के हो भन्दैछ।
ल है त, ल अब आज हामी सामानहरू यत्रो लिएर जाँदैछौँ।
ठ्याक्क पिस बजायो उठाउँदैन त बुढा।
ल अब सामानहरू प्याक भइसकेको छ।
यो के गर्ने दाइ यो कहाँ राख्ने यो?
अब म चाहिँ गएर बसिहाल्छु, सिट रिजर्भ फर्स्टमै हानिदिने हो, अरू भने त्यस्तै हो। गाइज ल यार ठाउँै यत्रो ए ओके, यस्तो गर्नुपर्ने होला नि त। टेरिका ल म त यता बस्छु, सिङ्गलमा बस्नु सक्दिनँ है, अट्दिनँ।
त्यस्तोमा
त्यस्तो राम्रो भएन नि त यार। अनि यार
त्यो बेहोरै छैन
दाइ तपाईँले कति गर्नु भयो? दाइ
अब अहिले युट्युबमा हाल्ने पर्छ नि, पैसा
दाइ बोलाउनु कति गर्नु, कति गर्नु साइडमा?
120 रुपियाँ, 170 रुपियाँको 100 रुपियाँ आउँछ।
ए 170 दाइले साट्ने हुन्छ नि।
के म गर्छु।
बोर्डर अब चेकहरू गरेर अब हामी सिलगढीतर्फ जानेछौँ
बोर हेर्दा लास्ट
है। अलिअलि चेकिङ चाहिँ भयो,
गर्मी।
गर्मी चाहिँ ओभरै गर्मी भएको छ है। तर अब त सरर गइन्छ, त्यसपछि बिचमा खाना खाइन्छ, त्यो यताउति यताउति यताउति। अब हामी खाना खानको लागि निस्किसकेका छौँ। अब म तपाईँको नि खिच्छु के दाइ, भात कस्तो लाग्यो त?
भात त खत्तम भयो नि यार, दुई थालभन्दा खानै सकिएन यार।
त्यही त भनेको नि दाइ। ल अब हामी चाहिँ सिक्किमको बोर्डरमा पुगिसकेका छौँ। अनि यहाँ चाहिँ हामीलाई अब स्वागत गर्ने भन्नुभएको रहेछ। अझ यहाँ क्याप स्याप लगाइसकेको, हल्का फुल्का सुत्दै सुत्दै आइयो। ओहो, यहाँ यसरी बसिराख्नु भएको रहेछ सबैजना है। है त ल, अब हामी चाहिँ यहाँ welcome गर्दै हुनुहुन्छ। हेलो हेलो एभ्रिबडी, जयमसी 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 जयमसी।
ए पर्दैन
अब नपर्ने भयो।
के गर्ने
बिहान होइन त्यो फोटो ठाउँमा।
हेर्नु सबैजना बसिसक्नु भएको रहेछ। हामी फोटोसुटहरू सबै गरिसकेका छौँ।
फिल हुँदैछ गाइस, उहाँको वेलकमले हामीलाई एकदम रमाइलो फिल गराएको छ, एनर्जेटिक है, एकदम रमाइलो भयो, स्वागतहरू एकदम रमाइलो भयो।
पानी लिने भए लिनुहोस् है,
अब पानी पनि खाने हो दाइ, खाने पर्ने हुन्छ।
पानी सकिदियो केटा, पानी पास गरिदिन्छु खालि पनि।
दाइ हुनुहुन्छ आजको होइन, हाम्रो पिटर दाई हुनुहुन्थ्यो। आज चाहिँ उहाँले हामीलाई एकदम राम्रोसँग लिएर आउनु भएको छ। Thank you so much दाई। एकछिन हात पनि मिलाइदिउँ है।
भाइ आउनु, अहिले आउनुहुन्छ नि।
ल ल अब यहाँबाट फेरि यसरी जाँदैछौँ। Thank you. जय मसीह।
हाम्रो अमन चाहिँ को हो?
अमन चाहिँ खै भेटिँदैन, गाह्रो छ उसलाई भेट्न। अरे साउन्ड इन्जिनियर यता छ है।
सानै छ त यो।
ल है, अब मजाको मजाको अझै दामी दामी पाइयो आज चाहिँ
मेरो दामी छ त।
है। पिङ्क रहेछ दाइको, ग्रिन रहेछ, मेरो चाहिँ पर्पल रहेछ कि। अनि it's so good, we are so happy with their warm welcome. ल यस्तो मजाको ठाउँमा पुग्यो त। हामीले गर्न लागेको हल चाहिँ यही हो भोलि।
यो रुख क्या दामी के भने यो रुख हेर्नु न,
ओहो यार,
पढ्नु त यहाँ त देख्दैन रहेछ। कस्तो पिँढी हाम्रो आँखाले कस्तो दामी।
ल आफ्टर सम रेस्ट हामी सबैजना अब खाना खानतर्फ जाँदैछौँ। अनि यहाँ प्रभात भन्छु हेर न मैले पर्वतलाई। ओके ल दाइ, अब आज हामी सँगै बस्न लागेको छौँ।
Dinner is ready. Okay.
आज मेरो रुम पार्टनर चाहिँ दाइ हुनुहुन्छ अनि अमन पनि छ।
Okay.
सो रेस्टुरेन्ट चाहिँ यहाँ रहेछ गाइज है।
माथि त होइन नि है, तल यहाँ होइन, यहाँ होइन, एउटा फोटो खिचौँ न अन्त यहाँ।
खाना चाहिँ
प्रशंसा गर्नुहुन्छ।
एकदम मिठो। यो लालमोहन चाहिँ मलाई यस्तो खान मन लागिसक्यो कि। ल हाम्रो ब्रदरहरू पनि हुनुहुन्छ है यहाँ। मजाले हामी म्युजिकल टकहरू गरेका छौँ। कस्तो भयो त दाइ डिनर?
मिठो खाना एकदम। Thank you so much.
अरे के ब्रदर चाहिँ ड्रमर पनि हुनुहुन्छ हाम्रो निक ब्रदर, यता अर्को ब्रदर हुनुहुन्छ। ल है त गाइस, जाउँ अब। ल है त रुममा छिर्यो।
Next day.
Good morning guys. अनि आज चाहिँ हाम्रो सेकेन्ड डे नाम्चीमा। अनि अब हामी ब्रेकफास्टको लागि जाँदैछौँ। अनि आज हाम्रो साउन्ड चेक पनि हुनेवाला छ। अनि अहिले चाहिँ म र मेरो भाइ सन्देश छौँ हामीहरू।
In the vlog.
अब ब्रेकफास्टको लागि गुड मर्निङ मेरो
भाइलाई
म त खाना खाइसकेँ, खाजा खाइसकेँ यार।
दाई, हाम्रो पाउल दाई है।
म त टन्न खाइसकेँ होइन, भात जति नै खाजा पनि खाइसकेँ। ल तिमीहरू पाला जे जे खानु मन छ दिन्छ यार।
है ड्याङडुङ। ल है त खानेछौँ है त। ल दाइहरू,
अलिकति चाँडो आउनु भएको।
ल अब हाम्रो एडिटिएसको गिटारिस्ट सञ्जित भाइले चाहिँ हामीलाई अब केही एउटा गीत गाएर सुनाउनु हुनेछ है। ल
हाँस उठेर एकछिन फेरि सुन्दै गरौँ।
होइन होइन,
मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु, तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। प्रत्येक दिन सयौँ बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिन गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्, अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्। राग दिन्छ है, राग।
दामी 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 दामी। ल आफ्टर ज्याम अप अब हामी यसो लन्चको लागि निस्किन लागेको। हामी सबैजना रेडी भइसकेका छौँ। अब हामी नाम्ची यसो घुम्न, नाम्ची पनि घुम्न जानुपर्छ। यस्तो छ है। यता तलतिर चाहिँ बजारहरू छ भन्ने सुनियो। सो अब हेरौँ कस्तो हुन्छ आजको दिन। सबैजना हामी रेडी भइसकेका छौँ। ल guys, let's go let's go let's go. ल हाम्रो अब होटलको साइडमा चाहिँ मजाको ल हाम्रो यता जतिन छायाको लागि राखिराख्नु भएको रहेछ डिपार्टमेन्ट स्टोर। यहाँ अब हामी खाना खान जाँदैछौँ है। त अब हामी चाहिँ मजाले वाकिङ जानेछौँ। हेर त ल, यस्तो मजा आइरहेछ। ल सञ्जित, म अनि हाम्रो केटाहरू चाहिँ अब
टोलीहरू
हिँड्दैछौँ। दाईहरू चाहिँ गाडीमा जानुभएको छ।
दाइहरूलाई अगाडि हिँड्न दिनु होला, किनभने हामीलाई बाटो थाहा छैन
बाटो थाहा छैन।
है।
ल साथीहरू, अहिले हामी यता पुगेको छौँ। भोलिको हाम्रो भेन्यू चाहिँ यही हो। अनि हामी भित्र चाहिँ एकदम ओपी छ अरे है।
भित्र ओपी छ अरे,
अनि अब त्यो ओपी चाहिँ कस्तो हो हेर्नुपर्ने हुन्छ, भरेतिर हेर्नुपर्ने हुन्छ।
भरे भरे
मजाले हिँड्दै जाँदैछौँ अहिले हामी।
क्या रमाइलो है त्यही हिँड्न नि।
हिँड्न यस्तो ठाउँमा चाहिँ मलाई हिँड्न रमाइलो लाग्छ क्या।
तिमीलाई कस्तो?
मलाई एकदमै त्यो गाडीमा कति अब 2 दिन यात्रा गरेर आएको छ यार, हावा खान पायो, रमाइलो छ त।
त्यही त होइन, अब यसरी आएर एउटा प्रभुको काम गर्न पाउनु ठुलो कुरा हो नि होइन।
सबभन्दा बेस्ट चाहिँ त्यही हो बेस्ट पार्ट।
बाहिर बजाउनु र प्रभुको निम्ति बजाउनु कतिको अब उयो हुन्छ जस्तो लाग्छ तिमीलाई? अब मैले चाहिँ खासमा बाहिरको ब्यान्ड बजाएर हुन्छु होइन।
यस्तो दाइ पैसा धेरै आउँछ बाहिरमा, तर भित्रबाट सन्तुष्ट चाहिँ आउँदैन। यहाँ मिनिस्ट्री हो, अनि विशेष गरी त भोलि प्रभुको शरीर हो नि त। यहाँ आउने जति नै हामी अडियन्स साउन्ड नेम दिन्छौँ, तर जे भए पनि क्रिस्टको शरीर हो।
हो
उनीहरूलाई भेट्न पाउँदा अनि हाम्रो एउटा सानो होइन प्रयासले उनीहरूलाई उत्साह दिन पाउँदा चाहिँ एकदमै ब्लेस फिल हुन्छ क्या। अनि त्यो चाहिँ उता हुँदैन क्या, अरू बाहिर चाहिँ हुँदैन। रमाइलो गरिन्छ, को हो कहाँ एकछिन ए गर्छ गइहाल्छ होइन, अनि गइहाल्छ।
हो हो। अनि त्यो ए गर्छ नि गइहाल्छ।
तर भोलि चाहिँ के हुन्छ, भेटघाट हुन्छ, अनि उनीहरूले हामीले थोरै होइन इन्सपायर पनि गर्न पाउँछ, उनीहरूबाट हामी पनि इन्सपायर हुन्छ, अनि अझै प्रभुको निम्ति महिमा गर्न उत्साहित हुन्छ।
हो एकदम।
सो त्यो बेस्ट पार्ट हो क्या।
अनि अर्को कुरा भनेको चाहिँ अब बाहिर बजाउने भनेको चाहिँ स्पेसल्ली हामीले अब एउटा रमाइलोको लागि र प्लस पैसा कमाउनलाई मात्रै हुन्छ भने यता कमाउने भनेको, यता चाहिँ हामी बजाउने भनेको चाहिँ स्पेसल्ली चाहिँ प्रभुको राज्यको लागि चाहिँ बजाउने हो क्या। प्रभुको वो गीतहरू गाउने, प्रभुको भजनहरू गाउने होइन, अनि प्रभुको गीतहरू गाउने कुराहरू हो। अनि त्यसरी नै अब हाम्रो युथहरूलाई चाहिँ इन्करेज गर्ने प्रभुको राज्यको निम्ति होइन, केही गर्नको निम्ति
यद्यपि हामीसँग धेरै कुराहरू सिक्न बाँकी छ होइन, हामी पर्फेक्ट छैनौँ, तर हाम्रो सानो प्रयास छन् होइन।
धेरै कुरा सिक्न बाँकी छ हामीमा, पर्फेक्ट छैनौँ।
प्रभुले दिनुभएको वरदानहरूलाई यत्तिकै खेर फाल्ने चिजहरूमा बन्नुभन्दा त बरु होइन जानेर थोरै होइन दाइ।
हो त्यही त नि। हो
तर उहाँ त खतरै हो है, जे जस्तो भने नि म
अब युथहरू कति बिग्रेर हिँडिरहेको देखेको छ नि त हामीहरूले होइन।
हो दाइ।
अनि हामीले चाहिँ हाम्रो गीतहरूद्वारा, हाम्रो प्रभुको वचनहरूद्वारा चाहिँ त्यस्तो साथीभाइहरू, त्यस्तो दिदीबहिनीहरू, त्यस्तो दाजुभाइहरूलाई चाहिँ प्रभुमा डोर्याउने होइन, एउटा राम्रो बाटोमा अगाडि बढाउने चाहिँ हाम्रो मुख्य चाहना हो क्या।
हो दाइ,
त्यो कारणले गर्दा नि त्यस्तो राम्रो कुराको निम्ति, त्यस्तो प्रभुको राज्यको निम्ति चाहिँ हामीले यसरी बजाउन पाउनु भनेको चाहिँ, अनि यस्तो राम्रो सत्कार गरेर हामीलाई यहाँ बोलाउनु भयो होइन, अनि त्यो चाहिँ हाम्रो निम्ति एकदमै विशेष कुरा हो क्या।
हो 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 दाइ, दामी थियो वेलकमिङ त।
अनि त्यही भएर पनि सो गाइज होइन, यता प्रभुको निम्ति बजाउनु, यता क्रिस्चियन ब्यान्डमा बजाउनु भनेको चाहिँ हाम्रो अनन्तको लगानी हो जस्तो लाग्छ मलाई चाहिँ है।
Exactly, nice word.
अनन्तको क्या, कहिले पनि नसकिने, किनकि हाम्रो आत्मा त कहिले पनि सकिँदैन नि त।
हो दाइ,
त्यो कारणले गरेर आज चाहिँ प्रभुको राज्यको निम्ति गर्नु चाहिँ धेरै आवश्यक छ जस्तो लाग्छ। देख्ने गरी कतिचोटि आशिष हामीले फिल गर्दैनौँ होला, तर पनि परमेश्वरले हाम्रो निम्ति चाहिँ अनन्तको आशिष चाहिँ राखिदिइराख्नु भएको छ सम्हालेर भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ त्यो कुरामा चाहिँ है त।
सही कुरा, एक्ज्याक्टली।
त्यही भएर अब त्यही हो थोरै कुराकानी हाम्रो न्यू गिटारिस्टसँग, अनि मेरो फेभरेट पनि हो भाइ चाहिँ सञ्जित।
होइन दाइ, धन्यवाद दाइ, thank you.
खाना खाइयो आज। अब हामी चाहिँ खानासाना खाएर यता हल चेक गर्नलाई आइरहेका छौँ, मेरो भाइ म, अनि यहाँ हामीलाई लिएर आउनुहुने अर्गनाइजर टिमको। अब हेरौँ है त गाइस कस्तो छ हल। फर्स्ट एन्ट्री चाहिँ यता रहेछ
अपरेटिङ यता जाउँ न।
खै पङ्कज?
साउन्डको लागि। ओके
अझै तलबाट दामी छ लुक्स, अझै आउनु।
ल है त, यस्तो रहेछ। ड्रम पनि एक हेरिदिइहालौँ है कस्तो रहेछ।
यहाँ माथि पनि छ, पुरै सेटअप छ माथि पनि।
ओके यस्तो रहेछ।
एक वर्ष भयो, एक वर्ष भयो।
एक वर्ष है यो भनेको। हलको नाम चाहिँ, हलको नाम के भयो यो?
रेनोभेट भएको, रेनोभेट पहिला पुरानो थियो। Town hall, Namchi town hall.
Town hall, Namchi town hall.
यस्तो छ ड्रम्स चाहिँ यहाँ रहेछ भोलिको लागि। ओइ स्ट्यान्ड त टन्नै ल्याएर रहेछ, नाइस। ल Tama
riser त्यो अहिले
Star Classic, one of my favourite drum तामाको।
त्यो त किनेर नठोक्नु न।
दामी यस्तो हुनेवाला छ भोलि चाहिँ। ल त गाइस रमाइलो गर्नुपर्छ भोलि चाहिँ। अब चाहिँ हामी यहाँबाट यसो नाम्ची घुम्न जान लागेको।
यस
हल पनि हेऱ्यो, बवाल लाग्यो हल, अति नै दामी। ल अब हामी यसो यो बाटो हुँदै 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 जान्छौँ। अनि हाम्रो ब्रदरले हामीलाई गाइड गर्नुहुन्छ पक्कै, अरू पनि हुनुहुन्छ हुन त। मजाको ठाउँ रहेछ यो चाहिँ, हाम्रो हलको ठ्याक्कै साइडमा यस्तो रहेछ, दामी लाग्यो। ल हाम्रो होटेल चाहिँ यो हो, अनि हामी चाहिँ यहाँबाट जानुपर्ने रहेछ है मार्केट चाहिँ। नाम्चे बजार हो? ए नाम्चे बजार रहेछ। ल यता चाहिँ
नाम्चीभन्दा तलतिर गयो भने लुक्ला पुगिन्छ।
लुक्ला है, लुक्ला चाहिँ दाईको गाउँ होइन।
हेलो दा।
हजुर ल है, उसको नाम चाहिँ निक, अनि ऊ पनि ड्रमर हो। अनि हामीलाई एकदम आज गाइड गर्दैछ उसले। अनि अहिले भर्खर उसकोमा हामीले खाना पनि खाएर आएको थियौँ। सो त्यही नै हो।
होइन, यो चाहिँ गभर्मेन्ट हस्पिटल पछाडिको
ए यो है, ए ओके, डिस्ट्रिक्ट हस्पिटल नाम्ची, मजाको लाग्यो प्लेस है। टाढा पनि त्यति जानु नपर्ने रहेछ है, फेरि मार्केटको लागि नजिकै रहेछ।
हो नि।
ओहो ल चटपटीहरू पनि पाइँदो रहेछ है यहाँ चाहिँ। ओहो यो नेपाली जस्तो छ त यार यो गल्ली त, हेर न फोहोरहरू देखिन्छ अरे।
है गल्लीहरू
त्यसले जान्छु भने होइन।
सुन्नु चाइनामा छ नि, चाइनामा काहीँ नेपाल जस्तो देख्छ भने अलिकति फोहोर आउनु साथै नेपाल फिल हुने, याद आउने क्या, कस्तो होला क्या हो यार।
नेपाल याद आइहाल्छ है।
नेपाल त लाइक फोहोर भनेर हामी उयो गरेर हुन्छौँ क्या।
इमेज है
कस्तो लाग्ने क्या घरि सोच्दा त क्या।
नेपाल सम्झेलाई फोहोर सम्झ्यो हुन्छ जस।
फोहोरहरू चाइनामा त्यति क्लिनै हुँदैन नर्मल्ली, काहीँ अलिकति फोहोर देख्यो भने ओहो नेपाल जस्तो ठाउँ यार भन्ने हुने कि। ल है ल ल है नाम्ची टाउन चाहिँ पुगेका छौँ हामी।
है
अनि गान्तोक फिल आयो क्या मलाई।
यसलाई चाहिँ सेन्ट्रल पार्क भन्छ।
Central park, okay
central park भन्छ, नाम्चीको सेन्ट्रल पार्क।
okay nice.
shopping हान्नु पऱ्यो।
ल है अब यहाँ कस्तो कस्तो छ मार्केटहरू हेर्दैछौँ।
कतिसम्म राम्रो अब ब्रान्डेड टिकटकको ठिकैको 5000सम्म हुन्छ है।
भनेपछि नेपालकै रेट
नेपाली यताको 500 हुन्छ, 5000 यताको 500, यताको 5000 हुन्छ।
मेन भनेको यता। ल हामी चाहिँ अहिले भुटिया बस्तीमा आएका छौँ। यहाँ चाहिँ भुटनिजहरू पहिल्यैदेखि होइन त, धेरै भुटनिजहरू मात्रै बस्ने भएको भएर।
पहिलादेखि बस्छ र अहिले चाहिँ अब बाहिरको मान्छेहरू पनि आएर बस्न थाल्यो।
ए ओके ल, त्यही भएर चाहिँ यो ठाउँको नामै भुटिया बस्ती राखेको रहेछ। के के छ हेरौँ है त। ल है त हामी चाहिँ अब ट्रेन्समा आइपुगिसकेका छौँ। यसो लुगासुगा किनेर हामी अब चाहिँ हाम्रो होटेलतर्फ फेरि पनि जाँदैछौँ।
त्यही भएर त सोधेको कि
यस्तो दामी पायो ब्यागहरू सबै कुराहरू है अफरमा।
देखाउनु नि, ब्याग देखाउनु
ल हेर्नु है ल गाई चाहिँ यस्तो दामी ब्याग है, यस्तो दामी ब्याग। अब प्राइस के भन्नु सबैजना टुवा होला होइन, नभन्नु प्राइस, तर बवाल दामी अफरमा। ल आफ्टर अ लङ वक हामी चाहिँ हाम्रो गेस्ट हाउसमा चाहिँ आइपुगिसकेको छौँ हाम्रो होटलमा है। ल हावा एकदम मिठो भएको कारण हामी एकछिन सुस्तायौँ यहीँ।
क्या दामी हावा थाकेको अवस्था।
अरे अब फेरि हामी त डिनरको लागि नितिन दाकोमा।
वेदी छोडहरू त कडाइ छ नि त, अन्त अलिकति त्यो पहिला उयो गर्ने माहौल बनाउनु पर्छ जस्तो लाग्छ। फेरि हामी अलिकति तपाईँले मान्यता दिनुहुने कुरामा आफ्नो जीवन अहिलेदेखि नै लगानी गर्ने प्रभु त्यो अनुग्रह तपाईँले दिनुभएको छ। जसरी हामीले वचनमा पढ्यौँ सबै
ल going back to the hotel. ल नितिन दाई उता गाडीमा हुनुहुन्छ अनि ल केटाहरू ल सट्टै नितिन दाई पनि आउनुभएको छ हामीलाई यसरी छोड्नलाई।
ओहो, हाम्रो होटल
अनि हाम्रो होटल चाहिँ यस्तो हुँदो रहेछ नि त यार राति त,
यादै नभए हामीलाई।
हामी त बाहिर निस्केको थिएन नि त।
यही हो हाम्रो बस्ने ठाउँ।
यही हो नि त हाम्रो बस्ने ठाउँ
यस्तो मिठो निन्द्रा लाग्छ त मलाई, यस्तो मिठो।
है त। जय मसी अन्जान दाई, जय मसी, जय मसी मेरो दाई, जय मसी। कङ्ग्रेचुलेसन है, धेरै बधाई छ, धेरै बधाई छ दाई।
एकदम बधाई छ दाजु, एकदम खुसी लाग्यो।
ल है जवानहरू आउनुभएको छ यहाँ चाहिँ।
रिगु होरेब चर्चबाट चाहिँ यहाँ जन्मेको छोरो अनि फिलहाल म त्यहाँ पनि सङ्गति गरिरहेको छु। अनि सबै वर्सिपको टिम हो। अनि यहाँ भाइ नासनले चाहिँ सिस्टर यहाँ ड्रमर, यहाँ सुशान्त भाइको खास मान्छे यहाँ छ।
यो कुरा त्यसले चाहिँ तपाईँहरूसँग भेट्नुको लागि हामीलाई खिच्यो। जस्तो अब अहिले हामी धेरै ढिलो भयो, तपाईँहरूलाई पर्खायौँ अघि है, एकदम क्षमा चाहन्छौँ।
होइन, ठिकै छ, नो प्रब्लम,
तर त्यो कुराहरूले हामीलाई एकदमै खिच्छ अनि हामी आशिषित बनेका छौँ।
हुन्छ, thank you, हुन्छ, धन्यवाद छ। हामी पनि सिक्दैछौँ अब एज अ टिम है काम गर्नलाई। सबैको वरदानहरू एउटै आँगनमा लिएर कसरी एकअर्काको वरदानलाई आफ्नो वरदानले सेवा गर्ने, एकअर्काको वरदानलाई आफ्नो वरदानले टेवा दिने, अनि सबैजनाले मिलेर मिठो कुरा पस्किनु सक्ने रहेछ भन्ने कुराहरू हामीले भोगिरहेका छौँ, अहिले उपभोग गर्दैछौँ टिममा दलमा रहेर काम गर्नुको लागि। अब जैतुन छायामा पनि वास्तवमा कस्तो भनेदेखिलाई अब भोलि स्टेजमा हामी उभिन्छौँ, जे पनि गर्छौँ त्यो चाहिँ टिप अफ the iceberg मात्रै हो त्यो।
प्रकारले प्राय सेला शब्द प्रयोग गर्छन्। यसको अर्थ रोकिनुहोस् र चिन्तन मनन गर्नुहोस् भन्ने हुन्छ। वर्षौंदेखि मानिसहरूले अनुभव नै उत्तम शिक्षक हो भन्दै आएका छन्, तर।
सुरु सुरुमा यहाँ हाम्रो अरू क्रिस्चियन कम्युनिटीलाई स्ट्रेन्ज त लाग्छ नि होला।
एभ्रिबडी। ल अब ब्रेकफास्ट पछि चाहिँ हामी साउन्ड चेकको लागि रेडी भइसकेका छौँ। साउन्ड चेक अलमोस्ट हामीलाई 1 बजेसम्मको टाइम दिनुभएको छ। अब अहिले चाहिँ त्यही 9:30 भएको छ यहाँ। त्यसपछि हामी जानेछौँ साउन्ड चेकहरू सकाएर लन्चहरू खाएर त्यसपछि अनि एकछिन यता आएर रेस्ट गरेर ड्रेस लगाएर अनि फेरि हामी हाम्रो सोको लागि जानेछौँ। त्यही नै हो गाइस, हेर्दैछौँ कस्तो कस्तो हुन्छ अब। So we are ready.
मेरो साउन्ड चेक सकेर म चाहिँ यता आएको। एड्रिन दाई चाहिँ साउन्ड चेकमा हुनुहुन्छ अहिले। हाम्रो केटाहरू यता छन्, अब जाँदैछन् मादल। केही भनिदेऊ न कस्तो हुँदैछ?
हेर्नु न।
एकदम राम्रो हुँदैछ साउन्डहरू सबै।
योपालि भनेको जस्तो साउन्ड आयो होइन?
भनेको जस्तो साउन्ड आयो, भनेको जस्तो मान्छेहरू आयो।
लाइक you cute
म त दाइ अब साउन्ड असिस्टेन्ट भएको छु, यसमै खुसी छु, रमाइरहेको छु, दामी छ त।
है, दामी भएको छ नि होइन? कस्तो आएको छ सबिन?
दामी साउन्ड गरिरहेको छ।
सबिनको किबोर्डको यस्तो दामी आएको थियो टोन यार है।
हो,
आज यति मजा आउनेवाला छ कि खै भित्र चाहिँ दामी आएको छ, बाहिर कस्तो छ? नराम्रो छ क्या?
बाहिर बाहिर बवाल छ झन्,
बाहिर झन् बवाल होला नि, यी भन्छ अझ
भिडियो अपलोड भयो नि हाम्रो
हो।
हेर्नुपर्छ।
घाममा मनपर्छको भिडियो नि अपलोड भइसक्यो रहेछ।
अहिले यहाँ हेर्न मन पऱ्यो मलाई त।
ल पछिको हाम्रो बेस्ट ड्रमर है यहाँ छ है। हाई, उहाँ चाहिँ मिथुन दाईको छोरा। अब हामी ब्यान्डकै साउन्ड चेक हुन लागेको छ। ल हाम्रो साउन्ड चेकहरू सकिसकेको छ। कस्तो फिल भयो दाइ? मेरो दाइ
साउन्ड चेक भयो भर्खर, अब रमाइलो भयो।
रमाइलो भयो।
अब भरे राम्रो छ है।
अब आज दामी गर्नेवाला छौँ हामीहरू होइन। अलिअलि Very excited, yes.
Excited, very excited. Let's hope for the best.
त्यही त मेरो सेटअपहरू यस्तो छ।
Let's trust in God. ये लो ब्याट्री दिखा रहा है।
यताबाट साइन, म यताबाट उयो गर्नेवाला छु ड्रम क्याम्प आज चाहिँ। ल अब हामी खाना खाने यहाँबाट गएर रेडी भएर आइहाल्नु पर्ने हुन्छ गाइज है। साउन्ड चेक एकदम रमाइलो लाग्यो मलाई। One of the best venue ever अहिलेसम्मको, किनकि साउन्डको कुरामा अनि एकदम साउन्ड चाहिँ काम भयो है, राम्रो रहेछ क्या यता।
राम्रो भइरहेछ, बेसी स्ट्रगल भएको छैन।
ट्रिटमेन्ट भएको कारणले गर्दा पनि छैन, त्यति छैन। तर ड्रम्स चाहिँ सरेको सरै भइरहेछ, रेडी भयो नि त।
रेडी भयो त ल।
अब त्यो राखिसकेपछि I think त्यस्तो सर्दैन, मलाई स्ट्रगल हुँदैन।
काटी मार्दैछ कि। रेडी सबै राम्रो। भोक लागिसक्यो होला।
अलिअलि ल है त गाइस। अब हाम्रो लन्च चाहिँ आज केएफसी जाँदैछौँ।
सबिन त आउँदै हुनुहुन्छ। हिजो कपडा किने ठाउँमा आउनु भन्नुपर्छ।
अनि आजको हाम्रो लन्च चाहिँ अब केएफसी हुनेवाला छ। Yes, good way to spoil your health नि।
चिन्यो नि।
ल है त, बिगेट नाम। ल अब टक्क हामी खाजासाजा खाइसकेर अब हामी जाँदैछौँ हाम्रो होटल, मजाले रेस्ट गर्ने। अनि त्यसपछि यसो रेडी भएर त्यसपछि हामी फेरि भेन्यूतिर जानेछौँ है। ल we are all ready to go आजको हाम्रो प्रोग्रामको लागि। अनि आज यस्तो छ हाम्रो टी सर्ट चाहिँ है। We are all ready. कस्तो फिल हुँदैछ त यार?
एक्साइटेड छु यार दाइ म त, सेकेन्ड टाइम हो, सेकेन्ड टाइम हो मेरो त।
साउन्ड चेक मजाको भयो है।
अब त्यस नयाँ मजा आइरहेको छ। साउन्ड चेक दामी भयो यसो आज।
त्यही त हाम्रो म्यानेजर दाजु आजको हाम्रो साउन्ड चेक एकदम मजाको भएको छ, कस्तो फिल गर्दै हुनुहुन्छ त?
सोचेको भन्दा धेरै राम्रो भयो सबै कुरा।
हजुर।
अनि सधैँ चाहिँ साउन्ड चेक पनि एकदमै हतार हतार रसमा गरेर अनि प्रोग्राम सुरु गर्नु पर्थ्यो। आज चाहिँ बिन्दास तरिकाले साउन्ड चेक गरेर, लन्च गरेर आएर एकछिन रेस्ट गरेर अलिक भिआइपी पारामा जाँदैछौँ।
सबै सङहरू पनि हामीले सिरियली
त्यो मानिसको हृदयहरू परिवर्तन हुन्छ प्रभु। दर्शन दाइले बोल्दै गर्नुभएको थियो, सबै कुरा टेक्निकल कुरादेखि उहाँको शरीरको कुराहरू।
ल अब हामी जाँदैछौँ है त। दाजु दामी गर्नुहोस् है।
भाइ चाबी कसकोमा छ हाम्रो?
छ नि होइन?
अलिकति।
यहाँ चाहिँ अब हामीले तलबाट बाटो चाहिँ पाएनौँ है। अब हामी फेरि यहाँबाट यसरी धेरैजना चाहिँ टिकटको लागि टिकट काट्नु कि भनेर बसिराख्नु भएको रहेछ। ल है त, सर धेरैजना हुनुहुन्छ। जय मसीह। ल नाइस। ल हामी चाहिँ अब स्टेजमा आइसकेको छौँ अलमोस्ट है। यहाँ चाहिँ टन्नै आउनु भएको रहेछ क्राउडहरू चाहिँ। यसरी यो छुट्टै रमाइलो। ल गाइस, हाम्रो सेटअप is there है। हाम्रो सञ्जितको फेन्डर जुनबाट चाहिँ बब्बाल दामी टोन आइरहन्छ है। यता चाहिँ दर्शन दाईको मादलहरू रेडी, एड्रिन दाईको गिटार पनि रेडी, मेरो ड्रम्स पनि रेडी है। मोन्स्टर देखाएको छ त आम्मामा। अनि यता चाहिँ अहिले यो निस्किन्छ। अनि हाम्रो आर्टुरिया, हाम्रो सबिनको आर्टुरिया पनि रेडी नै छ। यो पुलपिटको ठ्याक्कै पछाडि चाहिँ बेसमा दाई बस्नुहुन्छ। यता अमन पनि आउँदैछ है। यस्तो छ गाइस। अब हेरौँ है त आज कस्तो हुन्छ।
भने यहाँ आउँदै हुनुहुन्छ र आउँदै गर्दाखेरि हामी सबैजना मिलेर यहाँलाई स्वागत जनाउनेछौँ सम्मानको साथमा। र यहाँ सँगसँगै हाम्रो माझमा सर एड्रिन दिवान अघिबाटै आइसक्नु भएको छ र भने हाम्रो पोलिटिकल सेक्रेटरी टु एचसिएम हाम्रो जेकब सर, माननीय जेकब सर पनि हाम्रो माझमा अघिबाट आइसक्नु भएको छ भने हाम्रोमा जिल्ला अध्यक्ष म्याडम साउथ पनि आइसक्नु भएको छ। डिस्ट्रिक्ट प्रेसिडेन्ट हाम्रो एसजे सरज्यू पनि आइसक्नु भएको छ भने हाम्रो सिएलसी प्रेसिडेन्ट महोदय हाम्रो टाँसी सर पनि हामी माझमा हुनुहुन्छ र मिलन सर भाइस प्रेसिडेन्ट पनि हामी माझमा हुनुहुन्छ। सावित्री म्याडम भाइस चेयरपर्सन हाम्रो एनएमसी नाम्ची म्युनिसिपल काउन्सिल पनि।
I think we all should. That's right.
Hello. र आजको सामान्य मुख्यमन्त्री महोदयको धर्मपत्नी श्रीमती कृष्ण कुमारी म्याडम माननीय फर्मर विधायक हुनुहुन्छ। आजको चिफ गेस्ट यहाँको आगमन भइसकेको छ। यहाँलाई अझै पनि हामी सम्पूर्ण टिम मिलिकन जोरदार तालीको साथमा एकपल्ट हामी यहाँलाई स्वागत जनाउनेछौँ।
पृथ्वीका मालिक तपाईँ पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर बाबुलाई हामी आजको यो सुन्दर।
सबैजना खडा भएर यहाँलाई हामी welcome गर्नेछौँ। सँगसँगै हाम्रो पास्टर एड्रिन दिवान हुनुहुन्छ, यहाँलाई पनि हामी बुके हाम्रो टिमबाट दिएर हामी स्वागत जनाउन गइरहेका छौँ। यतिखेर हाम्रो माझमा हाम्रो पोलिटिक्स अनि हाम्रो माझमा जिल्ला अध्यक्ष साउथ हाम्रो माननीय अन्जिता राजिलिमज्यू यहाँ हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउन गइरहेका छौँ। अनि हाम्रो माझमा हाम्रो एसडिएम हेडक्वार्टर सर निम्पिन्छो सर हुनुहुन्छ, माननीय हाम्रो निम्पिन्छो सरलाई पनि हामी खदा लगाएर स्वागत जनाउन गइरहेका छौँ। भने एसडिएम रङ्गली हाम्रो माझमा हुनुहुन्छ, यहाँलाई पनि हामी अन्जन विश्वकर्मा उहाँलाई पनि हामी खदा लगाएर स्वागत गर्न गइरहेका छौँ। यसरी नै हाम्रो माझमा Madam Savitri Tamang, Namchi municipal council vice chairperson chairman यहाँ हुनुहुन्छ, यहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउन गइरहेका छौँ। यसरी क्रमैसँग हाम्रोमा Namchi district president SKM party श्रीमान एसजे सर, एसजे लेप्चा, यहाँलाई पनि हामी खदा लगाएर स्वागत जनाउन गइरहेका छौँ। हाम्रो माझमा श्री मिलन राई सर डिस्ट्रिक्टका भाइस प्रेसिडेन्ट हुनुहुन्छ एसकेएम पार्टी, यहाँलाई पनि हामी स्वागत जनाउन गइरहेका छौँ खदा लगाएर। भने यतिखेर हामी यहाँनिर Shri Tashi Dorje Tamang Namchi Singhithang CLC president, constituency level CLC president हुनुहुन्छ, यहाँलाई पनि खदा लगाएर स्वागत जनाउन गइरहेका छौँ। भने हाम्रो माझमा जेनरल सेक्रेटरी सिएलसी हाम्रो प्रेम नर्बु सर हुनुहुन्छ, साथै उहाँ अप्पर घुर्पिसेका काउन्सिलर महोदय पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत जनाउन गइरहेका छौँ। भने हाम्रो माझमा श्री सञ्जय दिलपाली सर हुनुहुन्छ, spokesperson SKM party Namchi district, यहाँलाई पनि हामी स्वागत जनाउन गइरहेका छौँ। अनि हाम्रो माझमा नाम्ची म्युनिसिपल काउन्सिलका एमइओ साहब पनि हुनुहुन्छ। एमइओ।
हामीसँग समय एकदम थोरै भएको कारणले गर्दा म यहाँलाई पनि निम्ति हाल्नु पर्यो हाम्रो गेस्ट अफ अनर, साथै आजको किनोट स्पिकर भनौँ या मेन पर्सन पास्टर एड्रिन देवानलाई पनि माथि नै बोलाउन चाहन्छु। र यतिखेर हामी विशेष सानो टोकन अफ लभ यहाँलाई हामी टक्राउन चाहन्छौँ। म टिमलाई, म्याडमलाई हाम्रो बिचमा आजको यो बहुमूल्य समय राखिदिनु भएको लागि धन्यवाद स्वरूप सानो टोकन अफ लभ हाम्रो कारा टिमबाट हामी विशेष यतिखेर पास्टर सिलास राईको पहलीबाट यहाँलाई हामी प्रदान गर्न चाहन्छौँ। साथै हाम्रो आज विशेष गेस्ट अफ अनर हाम्रो सर, विशेष गरेर सतीश चन्द्र सर पनि हामीले गेस्ट अफ अनर भनेर उहाँलाई पनि हामीले निम्त्याएका थियौँ। कतिपय कारणवश हामीले खबर पायौँ उहाँ अचानक उहाँको अस्वस्थ हुनुभएको कारणले गर्दा उहाँ हस्पिटल एडमिट हुनुभयो, उहाँ आइपुग्नु सक्नु। साथै टिम छ टिमलाई पनि हजुर।
समीर थापा मगर, उहाँ किबोर्डिस्ट हुनुहुन्छ।
है गाइस, ल हामीले टोकन अफ लभ पाएका छौँ है त, सबैजना हेर्नु होला। The best है। अब यस्तो गिफ्टहरू पनि टन्नै पाएको छौँ, बवाल गर्नुपर्छ। अनएक्सपेक्टेड यार, के के पाएको के के पाएको यार।
नगर्नु भयो नि त तपाईँले। त्यो हेयर सिरम लगाउनु हुन्छ है, फेरि आउँछ।
गाइस फर्स्ट हाफ हाम्रो सकेर अब हामी सेकेन्ड हाफतर्फ लाग्नेछौँ एकैछिनमा। अहिले हामी थोरै रेस्ट गर्दैछौँ केटाहरूसँग है। सबैजना यहाँ छौँ हामी, एड्रिन दाई, हाम्रो ब्रदरहरू, अर्गनाइजर ब्रदरहरू, निक, यता ब्रदरहरू छ, मेरो भाइ यता, सबको मन जितेर बसेको छ। सो गाइस सकिसकेको छ, म थाकेर पसिनै पसिना हाम्रो लास्ट सोलोपछि
पियो सुरुको म्युजिक लामो, हर्सको बिचमा म्युजिकहरू नहाल्नु होला। इन्ट्रो बनाउनु भयो भने दुई बारको बनाउनुहोस्, बस त्यति हामी सल्लाह दिन चाहन्छौँ। आफ्नो आफ्नो पास्टरहरूलाई रिक्वेस्ट गर्नुहोस्, हामीलाई पनि यसो नयाँ साथीहरू, अन्य जाति साथीहरू बोलाएर कन्सर्ट गर्ने प्लेटफर्म बनाइदिनुहोस् भनेर पनि यसो रिक्वेस्ट गरिहेर्नुहोस्, किनकि ठाउँ सबै।
हाम्रो फाइनल प्रेयर पनि सकिसकेको छ। एकदम रमाइलो भयो आज है। गाइस कस्तो भएछ, रमाइलो भयो नि
एकदम हाम्रो एन्डिङ झन् एकदम दामी भयो, दाइले दामी एन्डिङ गरिदिनु भयो।
है। सोलो सबैजनाले सोलो हान्नुभयो। त्यही त नि, आज त जस मजा आयो धेरै पछि यहाँ।
सबै कुराहरू एकदमै पर्फेक्ट थियो आज।
त्यही त नि।
हो दाइ, मजा आइरहेछ।
ल अब हामी सबै प्याकअपहरू गरिसकेर अब हामी जानलाई रेडी भइरहेका छौँ यहाँ। र गाइजहरू यहाँ अब हुँदैछ कारा टिम, अनि त्यसपछि हाम्रो सबै प्याकहरू भइसकेको छ। अनि हामीले यो गिफ्ट ह्याम्पर पायौँ योपालि, राम्रो गिफ्ट। अनि योपालि रमाइलो भयो। ए त्यसको त त्यही 80-90 हजार यस्तो पर्छ होला। त्यस्तो खासै महँगो होइन, सिम्पल सिम्पल छ नि त, चाइनिज हो त्यही भएर सस्तो छ। तर पेडल चाहिँ महँगो छ। पेडल चाहिँ त्यो। Thank you so much यार। है त नितिन दाई, रमाइलो भयो।
मजा आयो सुशान्त।
हो।
आज त ड्रम फुटेन होला नि।
नितिन दाइ है, फाइनली सक्यो।
ल मजा आयो। अलवेज एकदम lovely seeing you play, big fan.
Thank you so much दाइ। Thank you दाइ, thank you दाइ।
तिम्रो
ठिकै दाइ,
सबिन मजा आयो सोलोहरू।
Thank you brother. ल है त, ल यहाँ चाहिँ चिनी भएको चिया कि नुन भएको चियाको हामी यहाँ हात उठाउँदैछौँ, भोट हुँदैछ है। खानासाना खाइसकेको अवस्था
हेभी थियो यार चिकन यार त यार, लास्ट हेभी यार।
हो। मजा आयो नि होइन?
होटल 5 स्टार होटलमा पाउँदैन यार।
पाउँदैन पाउँदैन पाउँदैन।
के को चिया नुनको खानुहुन्छ त भित्र?
दाइ आउनु। ल गाइज, अबको आजको लागि चाहिँ मैले यहीँ मेरो भ्लग सकाउनु पर्ला। भइसक्यो नि यार। हामी चाहिँ खाना साना खाएर डिनर गरेर आएको। ल है त guys, thanks for watching.
The next day.
Daud राजा भए तापनि स्वर्गीय तपाईँ
ब्रेकफास्टको लागि आइसकेका छौँ।
भजन सङ्ग्रह भजन 27:4 भने जस्तै होइन, एउटै कुरामा परमेश्वरसँग माग्दैछु।
जीवनभरि प्रभुको भयो।
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, ल है हुन मनपर्छ।
ब्रेकफास्ट लगत्तै हामी नेपालको यात्रामा लाग्यौँ।
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ। तराई झर्न मनपर्छ, पहाड चढ्न मनपर्छ, दिनहुँ येशूको वचन पढ्न मनपर्छ। ल है, ल है, ल है। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। उठाएर नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ। खेर फाल्दिन जीवन कुनामा बसी भन्दै म मेरो मलाई। स्वर्गीय उद्देश्यले जीवन भर्नेछु, येशूको काम पुरा गर्नेछु। हिमाल चुली मनपर्छ, त्रिशुली मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ। मलाई भेला मनपर्छ, स्तुति गान मनपर्छ, हप्तै पछि मण्डलीमा जान मनपर्छ। ल है,
के हो दाइ?
मलाई यो घाम अस्ताएको गोधुली साथ चाहिँ साह्रै मन पर्दैन क्या।
रात आएपछि सबको साथ पाउँछ नि त,
रात आएपछि त मलाई एक्लो भएको महसुस हुन्छ।
अनि रात आएपछि साग भात पाइन्छ।
ओहो बिचरा।
जसरी अमरले अहिले एक्लो फिलिङ गरिरहेको छ, मलाई त्यस्तै फिलिङ्स भइरहेछ।
ल हामी चाहिँ गयौँ, ल
त्यति भन्दै हामी दुई शब्द यहाँ राखेर जाने है।
दुई शब्द यहाँ।
ल भाइ, भेटौँ फेरि पछि है।
है,